जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। प्रश्न नम्बर 21 मा रहेको छ, कर्णाली प्रदेश प्रदेश नम्बर 6 मा कति जिल्ला रहेका छन् र प्रदेशको राजधानी कहाँ हो? कर्णाली प्रदेश प्रदेश नम्बर 6 मा कति जिल्ला रहेका छन् र प्रदेशको राजधानी कहाँ हो? कर्णाली प्रदेशमा 10 वटा जिल्लाहरू रहेको छ र प्रदेशको राजधानी रहेको छ वीरेन्द्रनगर सुर्खेत। 22 नम्बरमा सुदूरपश्चिम प्रदेश प्रदेश नम्बर 7 मा कति जिल्ला रहेका छन् र प्रदेशको राजधानी कहाँ हो? उत्तर रहेको छ सुदूरपश्चिम प्रदेशमा जम्मा 9 वटा जिल्ला रहेको छ र प्रदेशको राजधानी रहेको छ गोदावरी कैलाली रहेको छ सुदूरपश्चिम प्रदेशको राजधानी। अब यहाँ प्रश्न नम्बर 23 मा हेर्नु, महाकाली पारीका नेपालका दुई गाउँहरू कुन कुन हुन्? महाकाली पारीका नेपालका दुई गाउँहरू कुन कुन हुन्? उत्तर चाँदनी र दोधारा यसको राइट एन्सर हुन्छ। अब यहाँ 24 नम्बरमा सबैभन्दा ठुलो घण्टा हुन कुन हो? यहाँ रहेको छ सबैभन्दा ठुलो घण्टा कुन हो? सबैभन्दा ठुलो घण्टा कुन हो? उत्तर रहेको छ हनुमान ढोका अगाडि रहेको। 25 नम्बरमा नेपालको सबैभन्दा ठुलो दरबार कुन हो? नेपालको सबैभन्दा ठुलो दरबार कुन हो? सिंह दरबार। उत्तर रहेको छ नेपालको सबैभन्दा ठुलो दरबार सिंह दरबार हो। तपाईहरु याद राख्नु, नेपालको सबैभन्दा ठुलो दरबार कुन हो? सिंह दरबार हो। 26 नम्बरमा नेपालबाट सबैभन्दा नजिक कुन देशको राजधानी पर्दछ? नेपालबाट सबैभन्दा नजिक कुन देशको राजधानी पर्दछ? यसको उत्तर रहेको छ भुटानको थिम्पू। नेपालबाट सबैभन्दा नजिकमा पर्छ भुटानको थिम्पू राजधानी। भुटानको राजधानी कहाँ पर्छ? थिम्पू। नेपालबाट सबैभन्दा नजिक कुन देशको राजधानी पर्छ? थिम्पू देशको राजधानी पर्छ। थिम्पू होइन, भुटान देशको राजधानी पर्छ। 27 नम्बरमा आँखा नहुने जीव गडियौला हो भने खुट्टामा कान हुने जीव कुन हो? आँखा नहुने जीव गडियौला हो भने खुट्टामा कान हुने जीव कुन हो? उत्तर रहेको छ भयाउ किरी रहेको छ यसको राइट एन्सर। अब यहाँ 28 नम्बरमा यहाँ हेर्नु, प्रश्न नम्बर 28 मा मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम के हो? मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम के हो? यसको राइट एन्सर हुन्छ आँखा झिम्काउनु। अब यहाँ 29 नम्बरमा रहेको छ नेपालको पहिलो महिला सभामुख को हुन्? नेपालको पहिलो महिला सभामुख को हुन्? उत्तर रहेको छ ओन्सरी धरती रहेको छ यसको राइट एन्सर। 30 नम्बरमा सर्प नचाउने मानिसलाई के भनिन्छ? सर्प नचाउने मानिसलाई के भनिन्छ? यसको राइट एन्सर सपेरा हुन्छ। 31 नम्बरमा आफ्नो नाम बिर्सिने वैज्ञानिक को हुन्? आफ्नो नाम बिर्सिने वैज्ञानिक को हुन्? यसको राइट एन्सर उत्तर हुन्छ थोमस एल्भा एडिसन रहेको छ यसको राइट एन्सर। यो तपाईहरुलाई सोध्दैन, यो जस्तै छ नि आफ्नो नाम बिर्सने वैज्ञानिकहरू, यो तपाईहरुलाई सोध्दैन, यो म त्यस्तै हालिदिएछु तपाईहरुलाई ज्ञान होस्। 32 नम्बरमा सूर्यबाट प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? सूर्यबाट प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? यसको राइट एन्सर हुन्छ 8 मिनट 20 सेकेन्ड लाग्छ। 33 नम्बरमा नेपालको इतिहासमा जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? नेपालको इतिहासमा जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? यसको राइट एन्सर हुन्छ टङ्क प्रसाद आचार्य। टङ्क प्रसाद आचार्य। 34 नम्बरमा दिन र रात बराबर हुने अवस्थालाई के भनिन्छ? दिन र रात बराबर हुने अवस्थालाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ समपात रहेको छ, सम्पात। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर सम्पात, 34 नम्बरको राइट एन्सर। प्रश्न नम्बर 35 मा रहेको छ नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन्? नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन्? यसको राइट एन्सर उत्तर रहेको छ 32 प्रकारका लालीगुराँस पाइन्छन्। अब यहाँ 36 नम्बरमा दाजुले भन्दा पहिलो विवाह गर्ने भाइलाई के भनिन्छ? दाजुले भन्दा पहिले विवाह गर्ने भाइलाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ परिवेता भनिन्छ। 37 नम्बरमा विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? यसको राइट एन्सर हुन्छ भटमास। भटमास यसको राइट एन्सर हुन्छ। विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? भटमास हो। अब यहाँ रहेको छ 38 नम्बरमा नेपालको पहिलो मिस नेपाल को हुन्? नेपालको पहिलो मिस नेपाल को हुन्? यहाँ प्रश्न नम्बर 38 मा नेपालको पहिलो मिस नेपाल को हुन्? यसको राइट एन्सर रुबी राणा हुन्छ। उत्तर रुबी राणा। 39 नम्बरमा कैलाशकूट कसले बनाएका थिए? कैलाशकूट कसले बनाएका थिए? उत्तर रहेको छ अंशु वर्मा। कैलाशकूट कसले बनाएका थिए? अंशु वर्माले बनाएको थिए। 40 नम्बरमा एसियाका तारा भनेर कसलाई चिनिन्छ?
एसियाका तारा भनेर कसलाई चिनिन्छ? यसको राइट एन्सर उत्तर गौतम बुद्ध। एसियाका तारा भनेर कसलाई चिनिन्छ? गौतम बुद्धलाई चिनिन्छ। प्रश्न नम्बर 41 मा रहेको छ, स्कुलका पिता भनेर कसलाई चिनिन्छ? स्कुलका पिता भनेर कसलाई चिनिन्छ? 41 नम्बर प्रश्नमा स्कुलको पिता भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ पदम शमशेर रहेको छ, पद्म शमशेर। 42 नम्बरमा स्तनधारी चरा कुन हो? स्तनधारी चरा कुन हो? उत्तर रहेको छ चमेरो, यसको राइट एन्सर हुन्छ। 43 नम्बरमा जिब्रोबाट पसिना निकाल्ने जीव कुन हो? जिब्रोबाट पसिना निकाल्ने जीव कुन हो? यसको राइट एन्सर उत्तर हुन्छ कुकुर हुन्छ। 44 नम्बरमा सबैभन्दा छिटो उड्ने चरा कुन हो? सबैभन्दा छिटो उड्ने चरा कुन हो? यसको राइट एन्सर चिल हो। 45 नम्बरमा नेपालको राष्ट्रिय चरा कुन हो? नेपालको राष्ट्रिय चराको नाम के हो? यहाँ रहेको छ उत्तर डाँफे। 46 नम्बरमा शान्तिको प्रतीक कुन चरा हो? शान्तिको प्रतीक कुन चरा हो? उत्तर रहेको छ परेवा। शान्तिको प्रतीक कुन चरा हो? परेवा, यसको राइट एन्सर। यहाँ रहेको छ 47 नम्बरमा, यहाँ तपाईँहरू यहाँ हेर्नु, 47 नम्बरमा रहेको छ नेपालको राष्ट्रिय रङ्ग कुन हो? नेपालको राष्ट्रिय रङ्ग कुन हो? यसको राइट एन्सर हुन्छ सिमरिक। नेपालको राष्ट्रिय रङ्ग कुन हो? सिमरिक रङ्ग हो। 48 नम्बरमा सर्प नपाइने देश कुन हो? सर्प नपाइने देश कुन हो? उत्तर रहेको छ आइसल्यान्ड। सर्प नपाइने देश कुन हो? आइसल्यान्ड। 49 नम्बरमा लामखुट्टे नपाइने देश कुन हो? लामखुट्टे नपाइने देश कुन हो? यो तपाईहरुको नेपाल प्रहरी जवानको लिखित परीक्षामा सोध्दैन, तर पनि म तपाईहरुको ज्ञानको लागि म यो भिडियो बनाएको, तपाईहरुलाई थाहा होस् त्यही भएर म यो दिएछु। लामखुट्टे नपाइने देश कुन हो? फ्रान्स हो। यसको राइट एन्सर फ्रान्स। 50 नम्बरमा धमिरा बस्ने स्थानलाई के भनिन्छ? धमिरा बस्ने स्थानलाई के भनिन्छ? यसको उत्तर रहेको छ देवल। प्रश्न नम्बर 51 मा मारुनी र पाङ्गेदुरे नाच कुन जातिमा प्रचलित नाच हो? मारुनी र पाङदुरे नाच कुन जातिमा प्रचलित नाच हो? यसको राइट एन्सर रहेको छ मगर। 52 नम्बरमा झुम्रा नाच, लट्ठी नाच, तरबार नाच कुन जातिमा प्रचलित नाच हो? झुम्रा नाच, लट्ठी नाच, तरबार नाच कुन जातिमा प्रचलित नाच हो? यसको राइट एन्सर हुन्छ थारू। 53 नम्बरमा रहेको छ चण्डी नाच कुन जातिमा प्रचलित नाच हो? चण्डी नाच कुन जातिमा प्रचलित नाच हो? यसको राइट एन्सर राई रहेको छ। चण्डी नाच कुन जातिमा प्रचलित नाच हो? राईको हो। अब यहाँ 54 नम्बरमा यहाँ हेर्नु, विश्वको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? विश्वको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? यसको राइट एन्सर एन्डिज रहेको छ। 55 नम्बरमा भाले बास्ने ताल कुन जिल्लामा पर्दछ? भाले बास्ने ताल कुन जिल्लामा पर्दछ? उत्तर रहेको छ यसको राइट एन्सर म्याग्दी। अब यहाँ हेर्नु 56 नम्बरमा फेवा ताल बेगनास ताल कुन जिल्लामा पर्दछ? फेवा ताल बेगनास ताल कुन जिल्लामा पर्दछ? यसको राइट एन्सर कास्की। फेवा ताल र बेगनास ताल कुन जिल्लामा पर्दछ? कास्की जिल्लामा पर्छ। 57 नम्बरमा माइपोखरी ताल कहाँ पर्दछ? माइपोखरी ताल कहाँ पर्दछ? यसको राइट एन्सर इलाम। माइपोखरी ताल इलाममा पर्छ। अब यहाँ 58 नम्बरमा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सानो महानगरपालिका कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सानो महानगरपालिका कुन हो? उत्तर रहेको छ यहाँ सबैभन्दा ठुलो महानगरपालिका लेखनाथ पोखरा रहेको छ र सबैभन्दा सानो महानगरपालिका ललितपुर महानगरपालिका रहेको छ क्षेत्रफलको आधारमा। त्यसै गरी यहाँ रहेको छ 59 नम्बरमा रहेको छ क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सानो उपमहानगरपालिका कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सानो उपमहानगरपालिका कुन हो? उत्तर रहेको छ सबैभन्दा ठुलो उपमहानगरपालिका दाङ घोराही रहेको छ र सबैभन्दा सानो उपमहानगरपालिका नेपालगञ्ज बाँके रहेको छ। अब यहाँ रहेको छ 60 नम्बरमा प्रश्न नम्बर 60 मा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सानो नगरपालिका कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सानो नगरपालिका कुन हो? उत्तर रहेको छ सबैभन्दा ठुलो नगरपालिका शीतगङ्गा नगरपालिका अर्घाँची रहेको छ र सबैभन्दा सानो नगरपालिका भक्तपुर नगरपालिका भक्तपुर रहेको छ। अब प्रश्न नम्बर यहाँ 61 मा यहाँ हेर्नु, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सानो गाउँपालिका कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सानो गाउँपालिका कुन हो? उत्तर रहेको छ सबैभन्दा ठुलो गाउँपालिका नामखा गापा हुम्ला रहेको छ र सबैभन्दा सानो गापा रहेको छ परमानीपुर गापा 12 रहेको छ। यसको राइट एन्सर। 62 नम्बरमा यहाँ हेर्नु, नेपालमा कति उपमहानगरपालिका छन्?
नेपालमा कतिवटा उपमहानगरपालिकाहरू छन्? यसको राइट एन्सर 11वटा रहेको छ। नेपालमा 11वटा उपमहानगरपालिकाहरू रहेको छ। यहाँ 63 नम्बरमा नेपालमा कति नगरपालिका छन्? नेपालमा कति नगरपालिका छन्? यसको राइट एन्सर 276वटा। नेपालमा कतिवटा नगरपालिकाहरू छन्? 276वटा नगरपालिकाहरू छन्। 64 नम्बरमा नेपालमा कति गाउँपालिका छन्? नेपालमा कतिवटा गाउँपालिकाहरू छन्? यसको राइट एन्सर 460वटा गाउँपालिकाहरू छन्। 65 नम्बरमा नेपालमा वडा कति छ? नेपालमा जम्मा वडा कति छ? यसको राइट एन्सर 6743वटा वडा रहेको छ। 66 नम्बरमा यहाँ रहेको छ विश्वको सबैभन्दा लामो नदी कुन हो? विश्वको सबैभन्दा लामो नदी कुन हो? नाइल नदी हो विश्वको सबैभन्दा लामो नदी। त्यसै गरी यहाँ 67 नम्बरमा विश्वको सबैभन्दा ठुलो नदी कुन हो? विश्वको सबैभन्दा ठुलो नदी अमेजन नदी हो। यसको राइट एन्सर अमेजन नदी। यो तपाईहरुको नेपाल प्रहरी जवानको लिखित परीक्षामा यो सोध्दैन, विश्वको नदी यो सोध्दैन तपाईहरुको। विश्वको सबैभन्दा ठुलो नदी कुन हो, सानो नदी कुन हो, यो प्रायः जसो तपाईहरुलाई सोध्दैन। अब यहाँ 68 नम्बरमा विश्वको सबैभन्दा ठुलो महासागर कुन हो? विश्वको सबैभन्दा ठुलो महासागर कुन हो? प्रशान्त महासागर। यसको राइट एन्सर हुन्छ उत्तर प्रशान्त महासागर। अब यहाँ 69मा रहेको छ पाकिस्तानको राजधानी कुन हो? पाकिस्तानको राजधानी कुन हो? यसको राइट एन्सर इस्लामाबाद रहेको छ पाकिस्तानको राजधानी। बङ्गलादेशको राजधानी कुन हो? बङ्गलादेशको राजधानी यहाँ ढाका रहेको छ। बङ्गलादेशको मुद्रालाई के भनिन्छ? बङ्गलादेशको मुद्रालाई के भनिन्छ? यसको राइट एन्सर टाका भनिन्छ। बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ। भुटानको राजधानी कहाँ रहेको छ? भुटानको राजधानी थिम्पूमा रहेको छ। 73 नम्बरमा भारतको राजधानी कुन हो? नयाँ दिल्ली हो। भारतको राजधानी नयाँ दिल्ली हो। 74 नम्बरमा विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? यसको राइट एन्सर सहारा मरुभूमि। यसको राइट एन्सर हुन्छ। विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? सहारा मरुभूमि। 75 नम्बरमा सहारा मरुभूमि कहाँ पर्दछ? अफ्रिकामा पर्छ। सहारा कहाँ पर्छ? सहारा मरुभूमि अफ्रिकामा पर्छ। 76 नम्बरमा चट्याङको देश भनेर कुन देशलाई चिनिन्छ? चट्याङको देश भनेर कुन देशलाई चिनिन्छ? यसको राइट एन्सर भुटान। चट्याङको देश भनेर कुन देशलाई चिनिन्छ? भुटान देशलाई चिनिन्छ। 77 नम्बरमा मन्दिरै मन्दिरको सहर भनेर कुन सहरलाई चिनिन्छ? मन्दिरै मन्दिरको सहर भनेर कुन सहरलाई चिनिन्छ? यसको राइट एन्सर काठमाडौँ। सार्कको पुरा रूप के हो? तपाईहरू आफ्नो आफ्नो कमेन्ट गर्नु यो भिडियोमा। आजको लागि यति नै। हस्त नमस्कार।